नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दै राज्य व्यवस्था समितिको नेतृत्व र उपसभामुख विवाद लगायतका विषयमा छलफल हुने जानकारी। नेपाली हिन्दू महिलाले मनाउने हरितालिका तीज आजबाट प्रारम्भ। पहिलो दिन आज दर खाने, चेली बेटीहरू दर खान माइत जाने चलन। काम सन्तोषजनक नभएका 11 कम्पनी सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा, सार्वजनिक निकायका कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने। इजरायलद्वारा यमनको राजधानी सनामा भीषण हवाई आक्रमण, 10 भन्दा बढी फाइटर जहाज आक्रमणमा प्रयोग। मध्यपूर्वमा तनाव अझै बढ्न सक्ने संकेत। र स्पेनिस लालिगामा रियाल मड्रिडको लगातार दोस्रो जित, प्रिमियर लिगमा ब्राइटनलाई 2-0 हराउँदै एभर्टन अङ्क तालिकाको 8औं स्थानमा। समाचार अब विस्तारमा। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढानीलकण्ठमा बस्ने गरी बैठक बोलाएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति सभापतिको उम्मेद्वार र उपसभामुख इन्दिरा राणा मगरमाथिको पदीय आचरण विपरीतको कार्य गरेको भन्दै हटाउन भइरहेको गृह कार्यबारे छलफल गर्न देउवाले बैठक बोलाएका हुन्। यस्तै संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा गडबडी गरेको पाइएपछि विवादमा परेका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएको बारे पनि बैठकमा छलफल हुनेछ। पदीय आचरण विपरीत काम गरेको भन्दै उपसभामुख राणा मगरलाई कंग्रेस र एमालेका सांसदहरूले हस्ताक्षर सङ्कलन गरिरहेका छन्। यो कार्यको पार्टीभित्रका इतर समूहका नेता डाक्टर शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विरोध गरेपछि छलफलका लागि देउवाले बैठक बोलाएको बुझिएको छ। नेपाली हिन्दू महिलाले मनाउने चाड तीज अन्तर्गत आज दर खाने दिन। आज विभिन्न मिठा परिकारका साथ दर खाने गरिन्छ। दुःख भुलाउन भोलिपल्ट बस्ने हरितालिका तीजको व्रतभन्दा अगाडि महिला दिदी बहिनीलाई दर खुवाउने गरिन्छ। तीजको पहिलो दिनलाई दर खाने दिन भनिन्छ। सनातन हिन्दू धर्मावलम्बी नेपाली महिलाले विशेष तयारीका साथ तीज पर्व मनाउने क्रम यो दिनबाट प्रारम्भ हुन्छ। विवाहित महिलाले पतिको दीर्घायुको कामना तथा अविवाहितले सुयोग्य पतिको माग गर्दै भोलिपल्ट निराहार व्रत बस्ने उद्देश्यले यो दिन घर घरमा खास गरी दुधबाट बनेका मिष्ठान्न परिकार तयार गरी दर खाने चलन छ। महिला यो दिन माछा मासु बाहेक चोखो चिज खाएर भोलिपल्ट निराहार व्रत बस्ने गर्दछन्। दरमा खीर, गुँद, हलुवा, ढकनी, घिउ, दही, दुध, मिठाई र सेलरोटी खाने गरिन्छ। स्थानअनुसार दर खाने परिकार फरक फरक छन्। आधुनिकतासँगै खाने परिकारहरूमा पनि फरक आउन थालेको छ। खास गरी पहाडी मूलका सनातन हिन्दू धर्म अन्तर्गतका महिलाले लिने गरेको पर्व तीज भए पनि हिजो आज अरू समुदायका महिला पनि तीज मनाउन थालेका छन्। दर खाएको भोलिपल्ट निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक भएको खानेकुरा खाने चलन छ। हरितालिका तीजका बेला पानी समेत नखाई व्रत बस्ने र धेरै नाचगान गरिने हुनाले शक्ति आवश्यक हुन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। पहिले हरितालिका दिनको एक दिन मात्र दर खाने परम्परा रहेको थियो भने आजभोलि राजधानी तथा अन्य क्षेत्रमा एक महिना अघिदेखि नै दर खाने प्रचलन सुरु भएको छ। परापूर्व कालमा देवी पार्वतीले शिवलाई स्वामी पाऊ भने निराहार व्रत बसेको र सोही उनको कामना पूरा भएको विश्वासका आधारमा राम्रो पति पाउन र विवाहितले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन छ। सरकारले काम सन्तोषजनक नभएका 11 कम्पनीलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सोमबार सार्वजनिक सूचना जारी गरी 11 कम्पनीलाई कालो सूचीमा राखेको बताएको हो। होमबहादुर बस्नेत मुख्य व्यक्ति रहेको विशाल होम निर्माण सेवा उदयपुर, सुन्दर श्रेष्ठ मुख्य व्यक्ति रहेको जलेश्वरी महादेव यासवी कन्स्ट्रक्सन बुढानीलकण्ठ काठमाडौँ, मयङ्क शाह मुख्य व्यक्ति रहेको सगुन फेब्रिक्स प्राइभेट लिमिटेड मोरङ कालो सूचीमा परेका छन्। रामबहादुर बुढा मुख्य व्यक्ति रहेको शुभ आरएस बिल्डर्स सप्लायर्स बाँके, छत्रबहादुर बुढा मुख्य व्यक्ति रहेको नवीन निर्माण सेवा अछाम, मिथुन चन्द मुख्य व्यक्ति रहेको जेएमसी कन्स्ट्रक्सन प्राली सुर्खेत र माधव घिमिरे मुख्य व्यक्ति रहेको काश्यप निर्माण सेवा एन्ड सप्लायर्स काठमाडौँ पनि कालो सूचीमा परेका छन्। यस्तै कृष्ण कुमार राई मुख्य व्यक्ति रहेको Galaxy Construction and Suppliers Company प्राली काठमाडौँ, सीताराम श्रेष्ठ मुख्य व्यक्ति रहेको जालपा निर्माण सेवा एन्ड सप्लायर्स काठमाडौँ, कर्णबहादुर बुढा मुख्य व्यक्ति रहेको मस्ठा भवानी निर्माण सेवा डोल्पा र शहीदिन मिया मुख्य व्यक्ति रहेको शहीद निर्माण सेवा अर्घाखाँची पनि कालो सूचीमा परेका छन्। कश्यप निर्माण सेवा एन्ड सप्लायर्स 2 वर्षका लागि, मस्टा भवानी निर्माण सेवा 1.5 वर्षका लागि कालो सूचीमा परेका छन्। अरू सबै 1 वर्षका लागि कालो सूचीमा परेका छन्। कालो सूचीमा परेको अवधिभर उनीहरूले सार्वजनिक निकायका कुनै पनि खरिद प्रक्रियामा भाग लिन पाउने छैनन्। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चर्चित र ठूलो भ्रष्टाचार काण्ड मध्येको एक अन्तशुल्क स्टिकर छपाई खरिद प्रक्रियाको मुद्दा फेरि बल्झिएको छ। पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल सहितलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत पुगेको छ।
अन्तशुल्क स्टिकर छपाई खरिद प्रक्रियाको भ्रष्टाचार मुद्दामा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल सहितलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत पुगेको छ। केही प्रतिवादीलाई आंशिक ठहर र केहीलाई सफाई दिइने गरी विशेष अदालतको फैसला चित्त नबुझेर अख्तियार सर्वोच्च पुगेको हो। अर्याल संचार मन्त्रालयका सचिव हुँदा अन्तःशुल्क स्टिकर छपाईमा हिनामिना भएको भन्दै अख्तियारले अर्याल सहित 12 जना विरुद्ध मुद्दा दायर गरेको थियो। जनही 38,67,17,640 रुपियाँ बिगो दावी गरिएको थियो। सुरक्षण मुद्रण केन्द्रले 43 करोड 32 थान स्टिकर प्रति थान 89 रुपियाँले छाप्ने गरी सम्झौता गरेको थियो। महँगोमा अन्तःशुल्क स्टिकर छापेको भन्दै मुख्य सचिव अर्याल विरुद्ध उजुरी परेको थियो। सोही उजुरीका आधारमा अनुसन्धानका क्रममा अन्तःशुल्क स्टिकर महँगोमा छापेको अख्तियारको निष्कर्ष छ। सम्झौता भएको स्टिकर छपाईको लागत 38,55,48,000 रुपियाँ हुन आउँछ, जबकि त्यसअघि यस्तै स्टिकर प्रतिथान अधिकतम 25 पैसासम्म पर्थ्यो। प्रतिथान 25 पैसाले हिसाब गर्दा ती स्टिकरको लागत 10 करोड 83 लाख मात्र पर्ने देखिन्छ, तर त्योभन्दा 4 गुणा बढी लागतमा ठेक्का सम्झौता कायम गरिएको थियो। प्रिन्ट सेलले स्टिकरको कागज र मसी मात्र खरिद गर्ने सम्झौता भएको थियो। बाँकी छपाईको काम सेन्टरबाटै हुने भनिएको सम्झौतामा अस्वाभाविक मूल्य कायम गरेर प्रिन्ट सेटलाई ठेक्का दिइएको थियो। अग्रिम भुक्तानी बापत 5 करोड रुपियाँ पेस्की दिइएको थियो। त्यसबेला संचार सचिवमा वैकुण्ठ अर्याल र सेन्टरको कार्यकारी निर्देशक विकल पौडेल थिए। विशेष अदालतले 2081 मङ्सिर 13 गते सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, तत्कालीन निर्देशक सफल श्रेष्ठलाई मात्र दोषी ठहर्याइएको थियो। आयोगका अनुसार संचार तथा सूचना प्रविधि मन्त्रालयका तत्कालीन सचिव अर्याल सहित 12 जनाले बदनियतपूर्वक सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गराएको आरोपमा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम मुद्दा दायर गरिएको थियो। सो क्रममा बिगो 38,67,17,640 कायम गर्न माग गरिएको र हालसम्म भुक्तानी भएको 6,84,45,600 असुल गर्न माग दावी गरिएको छ। आयोगले विशेष अदालतको निर्णयले सम्पूर्ण माग दावी सम्बोधन नगरेकाले सर्वोच्चमा पुनरावेदन गर्नु परेको उल्लेख गरेको छ। विशेषले तथ्य र प्रमाणलाई अनदेखा गरेर त्रुटिपूर्ण फैसला गरेको जिकिर सहित अख्तियारले माग दावी अनुसार नै प्रतिवादीहरूलाई सजाय हुनुपर्ने भन्दै पुनरावेदन दिएको हो। विशेषले अर्याल सहित भन्सार विभागका उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, आन्तरिक राजस्व विभागका निर्देशक गणेश विक्रम शाही, रविन्द्र प्रसाद पौडेल, लेखा अधिकृत विष्णु प्रसाद गौतम, शाखा अधिकृत हरिवल्लभ पौडेल, खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ, प्रिन्ट सेल प्राली कम्पनी र त्यसका निर्देशक केशव शर्मालाई सफाई दिएको थियो। सफाईबारे विशेषले लिएका आधार र तथ्यहरू स्थापित नजिर र अनुसन्धानबाट खुलेका तथ्य र प्रमाण विपरीत भएकाले फैसला बदर गरेर अभियोग पत्र अनुसार सजाय हुनुपर्ने अख्तियारको पुनरावेदनमा उल्लेख छ। यसैबीच 5.75 करोड भ्रष्टाचार गरेको अभियोगमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेललाई 1 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य न्यायाधीश मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले आइतबार अदालतमा हाजिर भएका पौडेलको बयान तथा थुनचेक बहसपछि यस्तो आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 27 गते पौडेल सहित 6 जना र एक कम्पनी विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। केन्द्रका लागि हाई कम्प्युट इन्फ्रास्ट्रक्चर खरिद गर्दा मिले मतो गरी गुणस्तरहीन सामग्री आपूर्ति गरेर राज्यलाई 15,88,50,000 रुपैयाँ हानि पुर्याएको आरोपमा अख्तियारले मुद्दा दायर गरेको थियो।
पत्रकार र सञ्चार माध्यमलाई नियमन गर्न बनेको कोशी प्रदेश आम सञ्चारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को विरोधमा नेपाल पत्रकार महासंघ कोशी प्रदेश आन्दोलन घोषणा गरेको छ। दण्ड जरिवानाको प्रावधानसहित विधेयक पास गर्ने तयारी भएपछि महासंघ कोशी प्रदेशले आज सोमबारबाट चरणबद्ध आन्दोलन घोषणा गरेको हो। संविधानको मर्म र भावना विपरीत तथा पूर्ण प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने अभिप्रायले विधेयक पास गर्ने तयारी भएपछि आन्दोलन सुरु गरेको महासंघले जनाएको छ। 2081 माघ 18 गते कोशी प्रदेश आम सञ्चारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 विधेयकमा दर्ता भएको थियो। प्रदेशसभामा छलफलका क्रममा 13वटा संशोधन दर्ता भएपछि छलफलका लागि प्रदेशसभाको न्याय प्रशासन तथा विधायन समितिमा पठाइएको थियो। मिनी संसदको रूपमा रहेको समितिले कारबाही र जरिवानाको थप प्रावधान सहितको प्रतिवेदन शुक्रबारको प्रदेशसभा बैठकमा पेश गरेको छ। प्रदेशसभाको अर्को बैठक भदौ 13 गते बस्नेछ। पत्रकार महासंघ कोशी प्रदेशले भदौ 13 गतेसम्मका लागि चरणबद्ध आन्दोलन घोषणा गरेको हो। आन्दोलनको पहिलो दिन आज प्रदेशभरिका पत्रकारहरूले आआफ्नो सामाजिक सञ्जालमा प्रदेश सरकार र प्रदेशसभालाई विधेयक सच्याउनका निम्ति खबरदारी गर्दै पोस्ट गर्ने कार्यक्रम छ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दै राज्य व्यवस्था समितिको नेतृत्व र उपसभामुख विवाद लगायतका विषयमा छलफल हुने जानकारी। नेपाली हिन्दू महिलाले मनाउने हरितालिका तीज आजबाट प्रारम्भ। पहिलो दिन आज दर खाने, चेलीबेटीहरू दर खान माइत जाने चलन। काम सन्तोषजनक नभएका 11 कम्पनी सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा, सार्वजनिक निकायका कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने। इजरायलद्वारा यमनको राजधानी सनामा भीषण हवाई आक्रमण, 10 भन्दा बढी फाइटर जहाज आक्रमणमा प्रयोग, मध्य पूर्वमा तनाव अझै बढ्ने संकेत। र स्पेनिस लालिगामा रियाल मड्रिडको लगातार दोस्रो जित, प्रिमियर लिगमा ब्राइटनलाई 2-0 हराउँदै एभर्टन अङ्क तालिकाको 8औं स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।